टियर ग्यास चाहिँ त्यो घरबाट नै हानियो। टियर ग्यास त्यो घरबाट हान्दाखेरि टियर ग्यास त पब्लिकले त हान्दैन, फायर गर्यो अर्काको घरबाट गोली हान्यो भने त्यसको जिम्मेवारी सरकार हुनुपर्छ। सरकारले किन त्यसो गर्यो? व्यक्तिको घरबाट, उसले त सडकको सुरक्षा गर्ने हो।
तोडफोडका घटनाहरू, लुटपाटका घटनाहरू भए यसको जिम्मेवार राजा ज्ञानेन्द्रलाई बनाउनु पर्छ भनेर गणतन्त्र पक्षधरहरूले आवाज उठाइरहेका छन्। यसलाई तपाईँ कसरी लिनुहुन्छ?
तर भने अब हामीले फेरि दुःख पाउँछौँ। अब यहाँ त सबै राजै राजा।
हिजोको आन्दोलन जसरी हिंसात्मक भयो, यसको कारण के हो र यो आन्दोलनलाई तपाईँले कसरी निहाल्नु भएको छ केदार सर, बताइदिनुहोस् न।
यो जे हुनु हुँदैन थियो त्यो भयो हिजो। र त्यसरी आन्दोलनकारीहरूले माथि त्यो किसिमको प्रहार हुनु पनि हुँदैन थियो र आन्दोलनकारीहरूले त्यो किसिमको क्षति पनि गर्नुहुन्न थियो र आयोजकले आफ्ना मान्छेहरूलाई नियन्त्रण गरेर नागरिकको जीवधनको सुरक्षा र हरेक कुराहरूको सुरक्षा गरेर तर्कसङ्गत बुद्धि विवेक पुर्याएर आन्दोलन गरिनु पर्थ्यो। यो त के हो भने नियन्त्रण अनियन्त्रित भएको आन्दोलनकारीहरू र सावधानी नअपनाएका सेना प्रहरीहरू, सेना किन भनौँ प्रहरीहरू र सुरक्षाकर्मीहरू र यसभित्र पनि घुसपैठ भएर बसेर आतङ्कित बनाइदिने तत्त्वहरू, यी तिनटै कुराहरूको आफ्नो आफ्नो भूमिका अनुसार अगाडि बढ्दाखेरि यत्रो ठुलो दुर्घटना भयो र यसमा अत्यन्तै ठुलो मानवीय क्षति भयो। दुईजना मान्छे मरे र सयौँ घाइते भए र सयौँलाई गोली लाग्यो, कतिलाई कति बिरामी भए। आन्दोलनकारीहरू पक्ष पनि त्यो प्रकृतिले जानुहुन्न थियो, कसरी गए त्यसरी कसैको घरमा कसैको व्यक्तिगत सम्पत्तिमा गएर लुटपाट गरेर ढुङ्गा मुढा गरेर दुनियाँभर त्यसो गर्नुहुन्न थियो। त्यो आयोजक पक्षले नियन्त्रण गर्नु पर्थ्यो। यदि सुरक्षाकर्मीले अर्काको घरबाट फायर गर्यो, अर्काको घरबाट गोली हान्यो भने त्यसको जिम्मेवारी सरकार हुनुपर्छ। सरकारले किन त्यसो गर्यो? व्यक्तिको घरबाट, उसले त सडकको सुरक्षा गर्ने हो। घर घरमा चाहिँ कसैले ढुङ्गाले हान्यो भने सुरक्षा गर्ने हो, आफै घरमा चढेर अनि त्यहाँबाट चाहिँ फायरिङ गरेपछि अनि आन्दोलनकारीहरूले बाँकी राख्छ। त्यसैले गर्दाखेरि त्यो थालनीमा अलिकति सावधानीपूर्वक अपनाइएन। सेना प्रहरीले पनि आफ्नो सावधानीपूर्वक अपनाउन सकेन र सुरक्षा दिन नसकेको अवस्था हो।
तपाईँले यसो भन्दै गर्दा नि यो आन्दोलनको जुन चरित्र यस्तो हुन गयो, जसरी हिंसामा बदलियो, यो पूर्व नियोजित देखिन्छ कि यो परिस्थितिले क्रिएट गरेको हो, के देखिन्छ?
यो पूर्व नियोजित होला जस्तो चाहिँ मलाई लाग्दैन, किनभने धेरैजनासँग मैले पनि सोधेको थिएँ कस्तो कार्यक्रम हो, के कार्यक्रम हो, के के गरिन्छ आज दिनभरिमा, कसरी कार्यक्रमको थालनी हुन्छ, को को मान्छेले वक्तव्य दिन्छन्, कसले बोल्छन् र के के गर्ने कार्यक्रम छ भनेर मैले सबै सोधेको थिएँ। र यसरी सोद्धाखेरि त्यहाँको आधिकारिक मान्छेले नै, उद्घोषकले नै हामीसँग धेरैजना धेरै संस्थाहरू जोडिएका छन् र धेरैजना मान्छेहरूलाई हामीले वक्ता बनाएका छौँ, प्रमुख अतिथि बनाएका छौँ। जगमान गुरुङ जस्ता संस्कृतिविदहरू छन् र ठुल्ठुला मान्छेहरूले पनि सबैले साथ दिएका छन्। पूर्व प्रहरी प्रमुखहरू पनि छन् र पूर्व जर्नेलहरू पनि छन् र राजा राज संस्थाप्रति प्रतिबद्ध मान्छेहरू पनि छन्। सबैलाई हामीले आफ्नो आफ्नो हैसियत अनुसारको दर्जा दिएर सम्मानका पूर्वक हामीले राखेका छौँ। हाम्रो त्यस्तो कुनै किसिमको छैन भनेर भनेका थिए। तर एकैछिनमा परिस्थिति तुरुन्तै बदलियो। दुर्गा प्रसाईजी स्टेजमा आउनु नपाउँदै, स्टेजमा प्रवेश गर्नु नपाउँदै त्यस्तो रणमैदानमा परिणत हुनु यो थालनीमा नै अलिकति विडम्बनापूर्ण हो। त्यसरी थालनी गर्नु पनि हुन्न र प्रहरीको घेरा पहिल्यै स्टेपमा त्यसरी तोड्ने परिपाटी आयोजकको त्यो पनि राम्रो भएन। र किनभने निषेधित एरियामा हुँदाहुँदै र निषेधित एरिया कार्यक्रमको थालनी नै नगरिकन निषेधित घेरा तोडियो। यो ढङ्गको कार्यक्रम आयोजना पनि अब अध्यक्ष आफैले, दुर्गा प्रसाई आफैले निर्देशन दिए या परिस्थितिजन्यले त्यस्तो परिस्थितिले त्यो बाटो ल्यायो, त्यो भन्न सकिँदैन।
तर यो ठुलो विडम्बना हो, त्यसो गर्नुहुन्न।
जसरी उनीहरूलाई तिनकुने क्षेत्रमा कार्यक्रम गर्न तिनकुने क्षेत्रलाई दिइयो, स्थल कार्यक्रम स्थलको रूपमा तिनकुनेलाई दिइयो, त्यो कार्यक्रमको स्टेजमै अश्रु ग्यास राष्ट्रियगान सुरु गरेर कार्यक्रम सुरु हुँदैखेरि राष्ट्रगान बज्न सुरु हुने बित्तिकै अश्रु ग्यास त्यहाँ प्रहार गरिएको दृश्य मिडियामा फुटेजहरूमा, भिडियो फुटेजहरूमा देखिएको छ। कार्यक्रम गर्ने स्थलमा कार्यक्रम सुरु हुँदाखेरि, सुरु हुन लाग्दाखेरि नै टियर ग्यास प्रयोग गरिएको कुराले गर्दा यस्तो स्थिति आयो भन्ने एक थरीको कुरा छ भने अर्को थरीको कुरा के छ भने यो नियोजित रूपमै उनीहरू चाहिँ हिंसा भड्काउने किसिमले प्रदर्शनकारीहरू आएको हुनाले त्यसो गरियो भन्ने खालको कुरा पनि छ। अब तपाईँले नियोजित होइन, यो पूर्व नियोजित थिएन, यो हिंसै गर्ने भन्ने योजनाबद्ध तरिकाले गरिएको जस्तो चाहिँ देखिँदैन भनेर तपाईँले भन्दै गर्दा प्रहरीले त्यो स्टेजमै टियर ग्यास प्रहार गर्ने स्थिति कसरी आयो भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण कुरा छ। त्यही कारणले घरमा तोडफोड भयो, घर जलाउने परिस्थिति पनि त्यस पछाडि बनेको भन्ने पनि मानिसहरूले, आन्दोलनकारीहरूले भनिरहेका छन्। यसमा तपाईँ के भन्नुहुन्छ केदार सर, यसो कस्तो देखिन्छ स्थिति?
अब हामीले देख्दाखेरि टियर ग्यास चाहिँ त्यो घरबाट नै हानियो। टियर ग्यास त्यो घरबाट हान्दाखेरि टियर ग्यास त पब्लिकले त हान्दैन, पब्लिकले नहानेपछि कसले हान्यो त? कि सेनाले हान्यो कि प्रहरीले हान्यो? सेना बाहिरै निस्किएको छैन, कसरी हान्यो त? प्रहरी, सशस्त्र प्रहरी र नेपाल पुलिस बाहेक अरूले त टियर ग्यास त हानेन। अर्काको घरमा बसेर टियर ग्यास हान्नु त्योभन्दा गैर कानुनी अरू कुरो केही पनि होइन। त्यो घरलाई चाहिँ ध्वस्त पार्ने नियोजना चाहिँ, आयोजना चाहिँ प्रहरीले गरेको देखिन्छ। अब त्यो घरबाट अन्य अरू अरू घरबाट पनि ढुङ्गाले हानियो, यसरी उ गरियो भन्ने कुरा सुनियो। अब त्यसरी चाहिँ के हो भने कुनै घरलाई लक्षित गरेर त्यसरी एउटा कार्यक्रमलाई बिथोल्ने गरेर त्यो ढङ्गले गरेको हो भने यो नियोजित नै हो र यसरी चाहिँ घुसपैठ भएकै हो। र घुसपैठमा आयोजकले हाम्रो उसमा उद्देश्य यो होइन, हामीले यसो गरेका थिएनौँ, हाम्रो उद्देश्य यो होइन, हाम्रो उसमा घुसपैठ भयो भनेर किन विज्ञप्ति निकाल्दैन? विज्ञप्ति निकाल्नुपर्छ। हामीले यसरी यो हाम्रो उद्देश्य यो होइन, हाम्रो शान्तिपूर्ण जुलुस हो, शान्तिपूर्ण कार्यक्रम हो, शान्तिपूर्ण हो भनेर विज्ञप्ति निकाल्नु पर्थ्यो तुरुन्तै। त्यसरी के हो भने भड्किँदै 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 फेरि एउटाले गल्ती गर्यो भन्दैमा सबैले गल्ती गर्नुपर्छ भन्ने मानसिकता होइन नि त।
केदार सर, यो भड्कियो, जे होस् अप्रिय घटना भयो, मानिसको ज्यानै गएको छ, एकजना पत्रकार जिउँदै जलाइएको छ, त्यहाँ जल्ने परिस्थिति बनेको छ।
गयो।
अब त्यो कसले के का लागि कसले प्रहार गरेको थियो, त्यो आगजनी कसले गरेको थियो भन्ने नै कुरा अन्यलमा छ अहिले। कतिले भन्छन् आन्दोलनकारीले त्यो आगजनी गरे भन्ने कुरा सञ्चार माध्यममा, ठुला सञ्चार माध्यमहरूले त्यसरी लेखिराखेका छन्। कतिपय आन्दोलनकारीहरूले त्यो प्रहरीले नै अश्रु ग्यास त्यहाँ प्रहार गरेको, अश्रु ग्यासको स्टक नै त्यहाँ गरेको हुनाले त्यहाँ आगजनी भयो, त्यो स्थिति बन्न पुगेको हो भन्ने खालको कुरा पनि प्रदर्शनकारीहरूको छ। अब त्यो के हो, त्यसको अन्तर्य कारण के हो भन्ने कुरा छानबिनको विषय होला। तर जुन तरिकाले आन्दोलनकारी प्रदर्शनकारीहरूका नाममा जुन खालको आगजनी र तोडफोड गरियो, यो तोडफोडको टार्गेट जुन छ त्यो टार्गेटले के देखाउँछ, ती टार्गेटहरू कस्ता खालका छन्, उनीहरूले केलाई विषय बनाएर टार्गेट गरेको देखिन्छ त्यो प्रदर्शनकारीहरूले, त्यो टार्गेटलाई तपाईँले कसरी लिनुभयो?
प्रदर्शनकारीहरूको टार्गेट भनेको आन्दोलन त्यसरी चाहिँ कार्यक्रम सफल बनाइसकेपछिका निरन्तर कार्यक्रमले चाहिँ राज संस्था स्थापना गर्ने भन्ने उनीहरूको आफ्नो योजना हो र उहाँहरूले भन्दाखेरि पनि त्यसै नै भन्नुभएको थियो। तर निरन्तरता, आन्दोलनले निरन्तरता कसरी पाउँछ त? तोडफोडमा उत्रिएर हिंसात्मक ढङ्गले त कि वारको पार अब आजदेखि कि कन्टिन्यू गरिसक्नु पर्थ्यो, बन्दको आयोजना गरेर सबै कुरा क्षेत्रमा चाहिँ आफ्नो प्रभाव जमाएर मानव सागर चाहिँ मैदानमा उतार्न सक्नु पर्थ्यो र सरकारलाई विफलै पार्न सक्नु पर्थ्यो। अब यो ढङ्गले एउटा छ्यासा कार्यक्रम गरिदियो अनि कार्यक्रम गरेर चाहिँ हिंसात्मक ढङ्गको क्षति पुर्याउने किसिमको कार्यक्रम गरिदियो गरेर त्यसरी चाहिँ फेरि बिसाउने जस्तो देखियो भने त योभन्दा विडम्बना र योभन्दा अन्यायपूर्ण अरू केही पनि हुँदैन।
कार्यक्रम पनि हिंसात्मक, एउटा गम्भीर क्षति पुर्याउने खालको, एक दिन उपद्रव गरेर अब बिसाउने जस्तो देखियो। यो अब त्यो टार्गेट जुन आगजनीको जुन टार्गेट छ नि, त्यसलाई कसरी लिनुभएको छ तपाईँले?
यसरी चाहिँ टार्गेट यसको आगजनीको टार्गेट
जस्तो जडीबुटी कारखाना जलाइयो, माधव नेपालको पार्टी कार्यालय जलाइयो, भाटभटेनीमा लुटपाट भयो। अब यसो हेर्दाखेरि नि यो टार्गेट केमा हो भन्ने देखिन्छ।
यो टोटल्ली घुसपैठ हो। यसरी के हो भने कार्यक्रमलाई विफल बनाइदिनका लागि जति पनि गलत ढङ्गले अगाडि बढेका तत्त्वहरू छन्, अथवा सरकारी पक्ष होस्, पार्टी होस्, राजनीतिक दल होस्, गुन्डागर्दी होस्, यी सबै घुसपैठ भएर त्यो कार्यक्रम विफल बनाउनका लागि त्यसरी गरियो। घुसपैठबाट नै नभए जडीबुटीले त औषधि उत्पादन गर्ने ठाउँमा डढाएर त्यो आन्दोलन सफल हुन्छ र ट्राफिकका पुलिसहरूका स्ट्यान्डहरू जलाएर त्यो आन्दोलन सफल हुन्छ र भाटभटेनी सुपर मार्केटमा गएर जोसुकै होस् नेपालको व्यापारी हो, नेपालको ठुलो एउटा व्यापारी हो, व्यापार गरेर चाहिँ राष्ट्रलाई कर तिरेर उसले आफ्नो जीविकोपार्जन गरेको छ भने त्यहाँ गएर चाहिँ उसले कति दुःख गरेर चाहिँ गरेको सम्पत्तिमा सबै भित्र गएर चाहिँ डाङ डुङ पारेर निकाल्ने यो परिपाटी, यो ठुलो गलत परिपाटी हो। यो उद्देश्य आयोजकको उद्देश्य त्यो होइन, तर यसभित्र टोटल्ली घुसपैठ भएको कुरोलाई चाहिँ आयोजकले नियन्त्रण गर्न सकेन, यो स्पष्ट हो।
यो प्रदर्शनकारी आयोजकहरूको भन्दा पनि यो घुसपेटकै उपज हो भन्ने तपाईँको निष्कर्ष हो।
घुसपैठको उपज हो, घुसपैठको उपज हो। र घुसपैठ गर्ने मान्छेहरूले त्यो घरमा बसेर चाहिँ त्यसरी हान्न लगाउन अथवा टियर ग्यास हान्न लगाउन त्यो उकासेको पनि हुनसक्छ। त्यहाँबाट चाहिँ ठ्याक्क देखिन्छ, त्यहाँबाट देखिएपछि यहाँबाट यसरी यसरी हान्ने, यसो गर्ने भन्ने यो घुसपैठबाट नै एउटाले गरेको कार्यक्रम अर्कालाई बिथोल्नका लागि नै उद्देश्य, त्यो उद्देश्य राखेर त्यसो गरियो। अनि अब आयोजक पक्ष त उत्तेजित भयो, उत्तेजित भएपछि कसको घरमा ढुङ्गाले हान्यो, कहाँ के गर्यो, कता तोड्यो, कता उ गर्यो, यो के हो भने नियन्त्रणभन्दा बाहिर गइसकेपछि नेता र राजनीतिक कार्यकर्ताहरूको नियन्त्रणबाट बाहिर गएपछि कहाँ कसले के गर्छ टुङ्गा हुँदैन।
अब 15-16 घन्टा, यही कारणले 15-16 घन्टा काठमाडौँको तिनकुने कोटेश्वर क्षेत्र, चाबेल क्षेत्र, यो एरियामा कर्फ्यू लाग्ने स्थिति भयो।
हो।
बानेश्वर लगायत क्षेत्रहरूमा कर्फ्यू नै जारी गर्नुपर्ने, सेना नै सडकमा उत्रिनुपर्ने स्थिति बन्न पुग्यो। 15-16 घन्टाको कर्फ्यू पछि स्थिति सहज त भएको छ, तर यसले दिएको जुन चोट हो, मान्छेमा जुन त्रास हो, यो चाहिँ असामान्य किसिमको देखिएको छ। एकातिर यो छ, अर्कातिर गणतन्त्रवादीहरूको कार्यक्रम चाहिँ बडो शान्तपूर्वक रोडमा सम्पन्न भयो। गणतन्त्रवादीहरूका नाममा समाजवादी मोर्चाले गरेको त्यो कार्यक्रमको सन्देश चाहिँ के हो, त्यहाँ नेताहरू के भन्न खोजेका छन्, यो परिस्थिति आउनुमा समीक्षा गर्नुपर्ने स्थिति जो हो दलहरूको, त्यो समीक्षा तपाईँले पाउनुभयो कि पाउनु भएन त्यो सभामा? गणतन्त्रवादीहरूको नाममा गरिएको एकीकृत समाजवादीको जुन कार्यक्रम हो, समाजवादी मोर्चाको कार्यक्रम हो, त्यसलाई चाहिँ तपाईँले कसरी लिनुभयो?
मोर्चाको कार्यक्रम सभ्य नै देखियो र आफ्ना भनाइहरू सरकार समक्ष राख्दाखेरि पनि सभ्य ढङ्गले राखेको देखियो र कार्यक्रम पनि सभ्य ढङ्गले नै भएको देखियो। त्यहाँ कुनै किसिमको झडप, कुनै किसिमको ऊ भएन। आफ्ना तर्क विवेक राख्दाखेरि राम्रो ढङ्गले राख्नु त्यो एउटा राजनीतिक पक्ष हो। तर हरेक ठाउँमा आन्दोलन गर्दाखेरि तोडफोडै गर्नुपर्छ भन्ने मानसिकता यो सबभन्दा गलत मानसिकता हो। यही मानसिकताको उपज अब नेपालले अझै धेरै लामो समयसम्म दुःख पाउँछ कि भन्ने हामीले चाहिँ आकलन गरेका छौँ। किनभने हिजो 10 वर्षसम्मको युद्धमा पनि हामीले धेरै दुःख पायौँ। त्यस पछाडि 4 सालमा पहिलो संविधान जारी गरेका थिए पदम शमशेरले। त्यस पछाडि त्यसले धानेन र 7 सालको संविधान आयो। 7 सालको संविधानले नधानेर 19 सालको संविधान आयो। 19 सालको संविधानले नधानेर 47 सालको आयो। 47 सालकोले नधानेर अब 72 सालकोले आयो। अब 72 सालको पनि संविधान यसै हो भने नेपालीहरू सधैँभरि नियम कानुन मात्रै बनाइरहने, पालना कसैले पनि नगर्ने, नियम कानुनमा कोही नबस्ने, अनुशासनमा कोही नबस्ने, सधैँभरि ढुङ्गाले हान्न मात्रै सिकाइरहने र ढुङ्गाले मात्रै हानेर चाहिँ यो देश बन्नुपर्छ भन्ने मानसिकता बोकिरहने हो भने हामी सधैँभरि दुखीको दुखी हुन्छौँ, हामी सुखीमा जाँदैनौँ। त्यसैले गर्दा सबैले अब के बुझ्नु पर्यो भने राजनीतिक रूपले आफूले राख्ने कुराहरू सभ्य र भव्य ढङ्गले राख्नु पर्यो। यसरी अर्काको सम्पत्ति तोडेर, घुसपैठ गरेर, अर्काको कुनै कुरालाई चाहिँ मान्य नै नगरेर, टिक्नै नदिएर, विचारै राख्न नपाउने गरी चाहिँ अर्कालाई दबाएर यो ढङ्गले देश अगाडि बढ्दैन। देश झन्झन झन्झन म त के देख्दैछु भने झन्झन झन्झन हाम्रो सुरक्षा अवस्था कमजोर र हाम्रो गरी खान देऊ भनेर भन्ने अवस्था भन्दा पनि गरी खानै नसक्ने अवस्था चाहिँ बन्ला कि भन्ने अवस्था भयो। त्यसैले गर्दा प्रत्येक जिल्ला जिल्लामा, केन्द्र क्षेत्र क्षेत्रमा, गाउँपालिकाहरूमा हरेक ठाउँमा अहिले संरचना बनिसकेको छ भने काठमाडौँ उपत्यका मात्रै रणमैदान बनिराखेको देखिन्छ। जति पनि सहरी इलाका मात्रै रणमैदान देखिन्छ, गाउँ गाउँमा खासै आन्दोलन पनि छैन, केही छैन, सरासरी काम गरेका छन्, काम गरेर चाहिँ अगाडि बढेका छन्। तर यही हो, भ्रष्टाचार भयो भन्ने मानसिकता हो। भ्रष्टाचार नभएको पनि होइन, देशमा भ्रष्टाचार भएको हो, तर भ्रष्टाचार भए पनि त्यसलाई निराकरण चाहिँ सभ्य ढङ्गले गर्नु पर्यो। असभ्य ढङ्गले तैँले भ्रष्टाचार गरिस् भनेर बिना कारण कसैको घरमा तोडफोड गर्दै हिँड्ने, ढुङ्गाले हान्दै हिँड्ने यो परिपाटी राम्रो होइन। हिजो राजनैतिक दलहरूले गर्दाखेरि पनि र यसरी चाहिँ यो ढङ्गको चाहिँ आन्दोलन अलिक कम भएको देख्छु म। किनभने व्यक्तिको घर जलाउने काम 46को जनआन्दोलनमा पनि भएन, कम भयो र सार्वजनिक सम्पत्ति तोडियो बेग्लै कुरा हो। त्यतिखेर म पनि विद्यार्थी आन्दोलनमा थिएँ। 72, 62, 63को आन्दोलनमा पनि व्यक्तिको सम्पत्तिमा थोरै मात्रै गरियो, सार्वजनिक सम्पत्ति धेरै तोडियो। तर हिजोको घटनाले चाहिँ के देखाउँछ भने व्यक्तिको घरबाट हानियो भनेर व्यक्तिको सम्पत्ति धेरै तोडियो र पार्टी कार्यालयहरूमा धेरै उ गरियो। यो सबै घुसपैठ हो। यो घुसपैठ हुँदै हुँदै गयो भने गलतले चाहिँ प्रश्रय पाउने, सज्जन सोझो इमान्दार मान्छेले दुःख पाउने
अब जुन खालको परिस्थिति बन्यो, चाहे घुसपेट होस्, चाहे प्रदर्शनकारीले गरेका हुन्, चाहे राज्यको गलत भूमिकाले होस्, गैर जिम्मेवारीले होस्, चाहे दलहरूप्रतिको वितृष्णाप्रति मानिसहरूको आक्रोश होस्, जेसुकै भए पनि एक खालको अराजकतापूर्ण प्रदर्शन हिजो देखियो र त्यहाँ मानिसहरूको हताहती पनि भयो।
हो।
र हताहती पनि यस्तो भयो कि जिउँदै आगो लाग्नेसम्मको स्थिति बन्यो। पत्रकार त्यहाँ मारिए, एकजना सर्वसाधारण मारिए, अरू घाइते छन्, घाइतेको अवस्था एकजनाको चिन्ताजनक भन्ने पनि छ। अब यस्तो खालको असरल्ल खालको असङ्गठित र एउटा खालको अनियन्त्रित आन्दोलनको नेतृत्व गरेका दुर्गा प्रसाई अहिले फरार छन् भन्ने छ। यति गरेर उनी फरार भए भन्ने छ। अब यो आन्दोलनमा जोडिएका, दुर्गा प्रसाईसँग जोडिएका केही मान्छेहरू र नेताहरू पक्राउ परेको स्थिति छ। जस्तो राप्रपाका नेता डाक्टर धवल शमशेर राणा, रविन्द्र मिश्र र स्वागत नेपाल पक्राउ परेको स्थिति छ। अन्य पनि पक्राउमा छन् भन्ने कुरा छ। नवराज सुवेदी घरमा नजरबन्दमा हुनुहुन्छ। यो धरपकडलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? यो आन्दोलनको विषयलाई लिएर यसका नेताहरू जो भाग्नुपर्ने, कोही भाग्नुपर्ने, कोही पक्राउ खानुपर्ने स्थिति जो बन्यो, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
यो आयोजना दुर्गा प्रसाईको आन्दोलन हो, दुर्गा प्रसाई हुन् आयोजक र राप्रपा नेपालका साथीहरूले, राप्रपा नेपालले चाहिँ सायद समर्थन जनाएको होला, नत्र राप्रपाका केही नेताहरूले समर्थन जनाए।
राप्रपाले पनि होइन, राप्रपाका केही नेताहरू त्यहाँ गए, तर राजेन्द्र लिङ्गदेन त यसमा अलग छन्, उनले पार्टी, उनको पार्टी अलग छ भनेर उनले
अलग छन्, उनको पार्टी नै अलग छ। उनको पार्टीको मान्छेले, केही मान्छेहरूले यो राज संस्थाको मुद्दामा मुद्दा मिलेको कारणले गर्दाखेरि त्यसलाई सहानुभूतिपूर्वक जनाउनु बेग्लै कुरा हो। तर उहाँहरूलाई धरपकड गरिरहन आवश्यक होला जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। उहाँहरू निर्दोष हुन्। किन निर्दोष हुन् भने उहाँहरूले त्यो आन्दोलनको नेतृत्व गरेका पनि होइनन्। कुनै आन्दोलनमा सहानुभूति जनाउनु र त्यो आन्दोलनको नेतृत्व गर्नु फरक कुरा हो। नेतृत्व पङ्क्तिले हरेक कुराहरू विचार पुर्याएर कस्तो मान्छेलाई के के कुरा बोल्न दिने भन्ने उसको आयोजनाभित्र पर्ने कुरा हो। अब राप्रपाका केही नेताहरूलाई त्यसरी धरपकड गरिनु, उहाँहरूलाई अब सोधपुछ गर्नु बेग्लै कुरा हो, तर उहाँहरूलाई धरपकड गरिरहनु त्यो जरुर पनि होइन र उहाँहरूलाई नियन्त्रण लिन आवश्यक पनि होइन जस्तो लाग्छ म चाहिँ। किनभने उहाँहरूले त आखिरी आफ्नो आयोजना पनि होइन, अर्काको आयोजना निम्तो स्वीकार्न गएका हुन्। निम्तो स्वीकार्न गएको मान्छेले आन्दोलन गरेर ढुङ्गाले हान त भन्दैन र उनीहरूको उद्देश्य त्यो पनि होइन।
तपाईँले यसो भन्दै गर्दा नि अझ अब तपाईँले त त्यो समर्थन जनाउन गएकाहरूलाई पक्रिनु पनि आवश्यक होइन भन्ने तर्क राख्नुभयो। तर यहाँ के कुरा आइराखेको छ अहिले तर्क भने यो समग्र जे जति आगजनी, हत्या र तोडफोडका घटनाहरू, लुटपाटका घटनाहरू भए यसको जिम्मेवार राजा ज्ञानेन्द्रलाई बनाउनु पर्छ भनेर गणतन्त्र पक्षधरहरूले आवाज उठाइरहेका छन्। यसलाई तपाईँ कसरी लिनुहुन्छ? केही सञ्चार माध्यमहरूले त आजको सम्पादकीयमै यो कुरा लेखेको पनि हामीले देख्यौँ। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
राजनीतिक दलहरू राजा ज्ञानेन्द्रदेखि डराएका हुन्, दुर्गा प्रसाईदेखि डराएका होइनन्। त्यसैले गर्दा राजा ज्ञानेन्द्रले उक्साएर दुर्गा प्रसाईलाई चाहिँ अगाडि सारेर यो कार्यक्रम यसरी चाहिँ गर्न लगाए भन्ने उहाँहरूको आरोप हो। तर मलाई लाग्छ राजा ज्ञानेन्द्रले त्यसरी चाहिँ तोडफोड गर, त्यसरी चाहिँ भड्किलो बनाऊ, जे जे पर्छ म बेहोर्छु भनेर त्यसरी राजा ज्ञानेन्द्रले चाहिँ भनेनन्। पक्कै पनि राजाको शब्दबाट नै के बुझिन्छ भने राज संस्था स्थापनाको लागि आवाज उठाउनुपर्छ चाहिँ भने होलान्। भने राजा ज्ञानेन्द्रले त्यसरी सबै कुराको जिम्मेवार राजा ज्ञानेन्द्र हुन् भनेर भन्न सक्ने अवस्था त छैन।
तर यसो भन्दै गर्दा अब सरकारले त एक्सन नै सुरु गरेको स्थिति छ ज्ञानेन्द्रमाथि पनि।
किन छैन भने
जस्तो सरकारले चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको राजधानी रद्द गर्ने प्रक्रिया चाहिँ सुरु गरेको छ र यो आन्दोलनमा, यो हिंसात्मक आन्दोलनमा चाहिँ उनैको निर्देशन रहेकोले छानबिनको प्रक्रियामा उनी गएको र उनी भाग्न सक्ने भएको हुनाले राजधानी रद्द गर्नुपर्ने स्थिति आएको भन्ने कारण देखाउँदै सरकारले राजा ज्ञानेन्द्रको राजधानी रद्द गर्ने प्रक्रिया थालेको छ। यसलाई के भन्नुहुन्छ तपाईँ?
अब राजासँग उनीहरू यसरी प्रतिशोध साध्दै गए भने राजनैतिक दलहरू पनि भोलि वार्की पारको अवस्थामा चाहिँ जानुपर्छ। किनभने राज संस्थाको परम्परा राजनैतिक दलहरूको सबैको मनमा छ, तर गणतन्त्रको नारा बोकेर उनीहरूले गणतन्त्र लागू गरिसकेपछि गणतन्त्र हुनुपर्छ, राजतन्त्र होइन भन्ने संविधानमा समेत उल्लेख भइसकेको कारणले उनीहरूको उद्देश्य त्यो भए तापनि भोलि राज संस्था नै, बरु राज संस्था नै एउटै राजालाई सधैँभरि हामीले मान्न सक्थ्यौँ, यो हामीले चाहिँ ठुलो गलत गरेछौँ भन्ने पश्चाताप भित्रभित्र राजनीतिक दलहरूलाई पनि छ, काङ्ग्रेसलाई पनि छ, एमालेलाई पनि छ, माओवादीलाई पनि छ। किनभने संयुक्त जनआन्दोलन गरेका राजनैतिक दलहरूमा यत्रो धेरै तिक्तता किन त? प्रचण्ड सधैँभरि सत्तामा पावरमा बसिरहनु पर्ने, अनि कोही बेला कुनै दलसँग जाने, कुनै बेला कुन दलसँग जाने, कोही बेला चाहिँ एमाले काङ्ग्रेससँग मिल्ने, कहिले एमाले चाहिँ माओवादीसँग मिल्ने, अनि उता र उता गर्ने, सधैँभरि आरोप र प्रत्यारोप रहने, आफू सत्तामा हुँदा सबै कुरा ठिक भन्ने सबैले, अनि आफू सत्ताबाट झरेपछि सबै अर्कालाई टाउकामा दोष थुपार्ने, यो परिपाटीले नै राजनीतिक दलहरूको अकर्मण्यताले गर्दाखेरि देशमा सबै नेपालीहरूमा चाहिँ वैमनस्यता पैदा भएको। अब यो वैमनस्यता यसरी पैदा भइरहँदाखेरि यसको उपज चाहिँ मार्केट चाहिँ कसले लियो त, यसको फाइदा चाहिँ कसले लियो त भन्दा राजावादीहरूले लिए। राजा एकजना मात्रै हुँदाखेरि त आखिरी सबै सेवा सुविधा जति सरकारले दिने हो त्यति सरकारले दिएको सेवा सुविधा खाएर बस्ने हो राजा। संसदले जे पारित गर्छ त्यो लागू गर्ने हो राजाले। राष्ट्रपतिको ठाउँमा राजा राखियो भने त त्यो त एउटा मात्रै सधैँभरि एउटैलाई मात्रै दिनुपर्ने सेवा सुविधा भयो। अब यहाँ त सबै राजै राजा, धेरैजना राजालाई पाल्नुभन्दा एउटै राजालाई पाल्नु ठिक भन्ने नेपाली जनताको मनमा भइसक्यो। त्यही भएकोले गर्दाखेरि राज संस्थाप्रति मान्छेको सबैको सद्भाव जाग्दै गएको हो। राजाप्रतिको सद्भाव जाग्नु र राजनैतिक दलहरू राजादेखि त्रसित हुनु यो ठ्याक्कै एउटै कुरा मिल्दोजुल्दो छ। राजा ज्ञानेन्द्रले दोषी होइनन्। यो हिजोको घटनादेखि लिएर अस्ति यहाँभन्दा अगाडिसम्म राज संस्थाको परम्परा चाहिँ आउनुपर्छ भन्ने आन्दोलनकारीहरूको मागदेखि सम्पूर्ण कुराको राजाको मात्रै दोष होइन। राजालाई दुनियाँले सम्मान गरे, तर राजाले आन्दोलन गर भनेर भनेको त छैन नि त। यो यसो गर उसो गर म पर्छु भनेर राजनीतिक दलहरूले नेतृत्व गरे चाहिँ राजाले त्यसो गरेका छैनन्। राजालाई त के हो भने एउटा सम्मानका रूपमा नेपालीहरूले सम्मान गरेको ठाउँमा नेपालीहरूले सद्भाव राखेका हुन्। त्यसैले गर्दाखेरि राजालाई राजनैतिक दलहरूले त्यसो गर्नु त्यो पनि उपयुक्त होइन।
तपाईँले जे दृश्य देख्नु भएको छ अहिलेको राजनीतिक सन्दर्भमा, हिजो द्वन्द्वकालीन परिस्थितिमा समेत मानवाधिकारको भूमिकाबाट द्वन्द्व निरूपणका लागि आफ्नो ठाउँमा भूमिका खेलेको मान्छे हुनुहुन्छ। शान्ति स्थापनाका निम्ति आफ्नो क्षेत्रमा सकेको र भ्याएसम्मको भूमिकाले, विवेकले र जिम्मेदारीले भ्याएसम्म तपाईँ प्रयत्न गरेको, द्वन्द्व व्यवस्थापनका लागि समेत एउटा भूमिका खेलेको व्यक्तित्व हुनुहुन्छ। तपाईँलाई गहिरो अनुभव छ, नेपालको हिंसात्मक राजनीतिको परिघटना पनि तपाईँलाई गहिरो अनुभव छ, शान्तिपूर्ण जनआन्दोलनका चरित्रहरूबारे पनि तपाईँ जानकार हुनुहुन्छ। नेपालको राजनीतिक परिवर्तनको श्रृङ्खलासँग कतिपय सन्दर्भमा जोडिएका सन्दर्भहरू पनि तपाईँसँग छन्, होइन? यो स्थिति कस्तो खालको स्थिति हो नेपालको राजनीतिको अवस्था अहिलेको, र अब के देख्नुहुन्छ, नेपाल कता जाने देख्नुहुन्छ, नेपालको राजनीतिक गन्तव्य?
अब राजनीतिक दलहरूले अलिकति संयमतापूर्वक र बुद्धिमत्तापूर्वक काम गरेनन् भने राजनीतिक दलहरू लगभग लगभग चुनावी मैदानबाट पनि र जनताको नजरबाट विस्थापित हुने अवस्था देखियो। यो हिजोको घटनाले कतिपय ठाउँमा नकारात्मक अवस्था देख्ला बेग्लै कुरा हो, तर अब दिन प्रतिदिन राजनीतिक दलहरूले पनि नसुधार्ने र अब आन्दोलनकारीहरूले पनि यही ढङ्गले अगाडि बढ्दै जाने हो भने नेपाल चाहिँ कतै फेरि असफल राष्ट्रको कित्तामा पुग्ने हो कि भन्ने पिर चाहिँ अब हामी नेपालीहरू सबैलाई भयो। किनभने पश्चिमाहरूको उद्देश्य पनि नेपाल चाइना र भारतको ठ्याक्क बोर्डरको बिचमा रहेको भएको कारणले गर्दा पश्चिमाहरूको पनि नेपालमा अस्थिरता पैदा गर्ने उद्देश्य, भारतको पनि सकेसम्म यो अन्यत्र नजाओस्, मेरै मुठीभित्र रहिरहोस् भन्ने उद्देश्य, अब चाइनाको पनि भोलि कतै पश्चिमाहरूले नेपाललाई प्रयोग गरेर म माथि यसरी चाहिँ आक्रमण गर्छ कि भन्ने शङ्काको दृष्टिले सबैतिरको बफर जोनमा नेपाल पर्यो भने हामीले लामो समयसम्म दुःख पाइन्छ कि भन्ने चिन्ता अब नेपालीहरू सबैले गर्नुपर्छ। त्यसैले गर्दा शान्तिपूर्ण ढङ्गले आफ्ना बुद्धि विवेक प्रयोग गरेर राज्य सञ्चालनको आधार न्यायलाई बनाएर न्यायपूर्ण ढङ्गले गर्नुपर्छ भन्ने कुरामा चाहिँ जानुपर्छ, नत्र भने अब हामीले फेरि दुःख पाउँछौँ।
हवस् केदार सर, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, आफ्नो कुराहरू राख्ने मौका दिनुभयो ज्योतिजी, तपाईँलाई धेरै धेरै धन्यवाद।